अभिवादन। यो चाहिँ चेलापनको राज्यको नीति र निर्माण, जसको अर्थ परमेश्वरको वचन हो। अनि जय मसीह, अभिवादन। अनि यो चाहिँ भन्न खोजेको अर्थ चाहिँ परमेश्वरले भन्नुभएको छ, म पानीमाथि यात्रा गर्न परे तापनि तँलाई नष्ट पार्ने छैन, आगोबाट हिँड्नु परे तापनि तँलाई कुनै खतरा छैन। यो चाहिँ इजरायललाई, यशायालाई परमप्रभुले प्रतिज्ञा गर्नुभएको वचन आज मलाई र तपाईँलाई पनि यो वचन पर्दछ। अहिलेको यशायाह चाहिँ तपाईँ पनि पढ्न सक्नुहुन्छ। तपाईँ यो वचनभित्र रहनुभयो भने यो वचनले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। किनकि मैले प्रेम गरेको छु र मैले तँलाई बोलाएको छु र खोजेर ल्याएर मैले आफ्नै रगतद्वारा तँलाई मूल्य तिरेको छु, परमेश्वर भन्नुहुन्छ। उहाँले मूल्य तिरेको छ भने उहाँको अनुशासनभित्र पनि बस्न आवश्यकता छ। चिलले आफ्ना शत्रुहरूको हातबाट बचेरालाई बचाउन चाहनु भएको छ, तर चिलको उद्देश्य चाहनु भएन भने तपाईँलाई चिलले सहायता गर्न सक्दैन। चिलको अर्थ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, चल्लाको अर्थ तपाईँ हो। अब चल्ला चिलको कुरा नमानेर अरूको कुरा मान्छ भने चिलले सहायता गर्न सक्नुहुन्न। येशू ख्रीष्ट चाहिँ वचनद्वारा सहायता गर्नुहुन्छ। किनकि रोमी 12:1मा भनेको छ, किनकि जिउँदो बलिदान लिएर आऊ। 1 र 2मा हेऱ्यो भने जिउँदो बलिदान हरेक दिन चढाउनु पर्छ।